अनि यत्रो बस आउँदा आउँदै कसरी स्पिड आउनु भयो तपाईँ? पोखरा भन्ने कुरो जिन्दगीमा एकचोटि त घुम्नै पर्ने ठाउँ हो नि। अनि इङ्ल्यान्ड चाहिँ कति महिना बसेर आउनु भयो? युरोपतिर पनि बुद्धिस्टहरू रहेछ है।
यहाँ धेरै हुन्छ आजकल त।
बुद्धिस्ट भनेको नेपालमा जन्मेको हो नि त बुद्ध त।
अँ।
अनि हाम्रो नेपालको बुद्धिस्ट धर्मलाई चाहिँ विदेशमा के भन्छ उनीहरूले? यो विदेशी धर्म भन्छ भन्दैन उनीहरूले। तपाईँलाई यो 15-16 वर्षको दौरानमा कहिले पनि मनमा यो आएन म लामो काम अब छोड्छु, म बाहिरी संसार जिउँछु भन्ने त्यो सोच आएन तपाईँलाई?
कता आउँछ त?
मान्छेलाई अब सबै कुरोले भरिपूर्ण भए पनि के एउटै मात्र चिज जहिले पनि त्यो चिजको मान्छे भोको भइरहन्छ क्या, त्यो हो फिजिकल रिलेसनसिप क्या।
अँ। अँ। अँ, त्यही त भनेको।
मान्छेको त्यो त एउटा आवश्यकता हो नि त्यो भनेको होइन, जिन्दगी मान्छेको जिन्दगीमा त्यो नभई नहुने कुरा रहेछ क्या।
अँ।
त्यो चाहे मान्छेले स्वीकारोस् या नस्वीकारोस्, म चाहिँ त्यही भन्छु होइन।
अँ, त्यही हो। अँ।
त्यो भनेको मेनली मान्छेको आवश्यकता हो कि चाहना हो कि त्यो चाहिँ सबैको।
अँ।
अनि कुनै कुनै बेला त तपाईँहरूलाई पनि त्यो इच्छा हुन्छ होला नि। टोटलमा आज मेरो कमाइ कति भएको रहेछ टोटल अफलाइन अनलाइन होइन, प्लस टिप्सहरू पनि छ यसमा गएर कति इन्कम गरेर रहेछ मैले, सो देखाइहाल्छु म तपाईँहरूलाई। यही नै हो आजको मेरो कमाइ, 5 6 7 8 9 10 11। नमस्ते एभ्रिवान, गुड मर्निङ अनि स्वागत गर्दछु यहाँहरू सबैजनालाई मेरो यो आजको बिल्कुलै नयाँ भिडियोमा। अनि म चाहिँ आज पनि धेरै दिनपछि बिहानको राइडमा निस्किसकेको छु। बिहानको राइड नगरेको मैले लगभग एक हप्ता जति भयो होला। सो आज चाहिँ भन्ने बिहानको राइडमा निस्किसकेको छु। अब त गर्मी पनि बढ्न थाल्यो नि त, गर्मी बढ्न थालिसकेको छ। दिउँसो अलिक गाह्रो हुँदो रहेछ क्या, दिउँसो गर्मी भएर। गर्मी त्यस्तै होइन, राइड नलागेपछि दिउँसो अब गर्मी त्यस्तै, अल्छी लाग्ने त्यस्तै होइन। सो त्यही भएर आज चाहिँ म बिहानै निस्केको छु, 11-12 बजीसम्म गर्छु होला र त्यसपछि दिनभरि सुत्ने होइन, र त्यसपछि जाँगर चल्यो भने बेलुका फेरि निस्किन्छु, होइन भने अब यति नै गर्छु होला। सो हेर्दै गर्नु होला भिडियोहरू होइन। बिहानभरि आज मैले कहाँ कहाँ पुग्दो रहेछ होइन, के के गर्दो रहेछ, कस्तो ठाउँमा पुग्दो रहेछ, कस्तो खालको पेसेन्जरहरूसँग भेट हुँदो रहेछ मेरो होइन, अनि साथसाथै कति कमाइ गर्दो रहेछ होइन, त्यो पनि म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अनि आशा गर्दछु यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अनि आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एउटा सब्सक्राइब र एउटा लाइक अवश्य गरिदिनु होला र तपाईँहरूको सानो एउटा सपोर्टले गर्दा नै मलाई धेरैभन्दा धेरै सपोर्ट मद्दत मिल्नेछ, काम गर्नको लागि अझै ऊर्जा थप्नेछ मलाई। मलाई विश्वास छ तपाईँहरूले पक्कै पनि मेरो भिडियो हेरिसकेपछि एउटा सब्सक्राइब अवश्य गरिदिनु हुनेछ भनेर। सो बाँकी कुरा भनेको यस्तै हो। सो हेर्दै गर्नु होला है त। मैले चाहिँ आजको फर्स्ट राइड कुन ठाउँबाट र कति बजे लिँदो रहेछ सो तपाईँहरूलाई म देखाइ नै हाल्नेछु। भन्दै आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला है त गाइस। गाइस मेरो चाहिँ आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ। यो राइड चाहिँ 325 रुपियाँको थियो है त। यो अनलाइन होइन, अफलाइन राइड हो यो। अफलाइन राइड मेरो कम्प्लिट भइसकेको छ साथी हो होइन। यता स्वयम्भूबाट यहाँ बौद्धसम्मको थियो। अनलाइनमा चाहिँ 326 रुपियाँ उठेको थियो। मैले चाहिँ 1 रुपियाँ डिस्काउन्ट गरेर 325 मात्रै लिएको छु है त गाइज। सो let's see, हेरौँ होइन अबको सेकेन्ड राइड कहाँको लाग्छ। अब
A few moments later.
बौद्ध गेटतिरबाट यता सोह्रखुटेसम्मको अर्को एउटा राइड लागिसकेको छ है त। मेरो प्यासेन्जर चाहिँ बौद्ध गेटमै हुनुहुन्छ अरे। सो पिकअपको लागि म पिकअप पोइन्टमा जाँदैछु। जम्मा 100-150 मिटर मात्रै अगाडि छ बौद्ध गेट त त्यही नै हो होइन। बट मेरो प्यासेन्जर चाहिँ कहाँनिर छ भन्ने कुरो भयो। यहाँ त मान्छे टन्नै हुन्छ, को हो को चिन्नै गाह्रो हुन्छ क्या। सो त्यही भएर यहाँ गएर नै फेरि फोन नै गर्नुपर्ने अवस्था आउँछ क्या होइन। बौद्ध गेट यही हो, तर मुन्छे मैले देखिरहेको छैन कि मुन्छे। ए तपाईँ हो यता यता नि
सोराखुट्टे मान्छे परक बसमा आउँछ है।
पोखराको?
अँ।
ए अँ थाहा छ। अब हामी जाउँ सरर सोह्रखुटेमा होइन।
अँ।
सोह्रखुटे गइसकेपछि पोखराको बसमा चढेर सरर पोखरा घुम्न जाने होइन त।
यस।
ल ठिक छ।
पर आउनुपर्छ नि, पर नगएमा कहाँ हुन्छ त?
अनि पोखरा भन्ने कुरो जिन्दगीमा एकचोटि त घुम्नै पर्ने ठाउँ हो नि। अनि इङ्ल्यान्ड चाहिँ कति महिना बसेर आउनुभयो?
2 महिना।
के को लागि जानुभयो तपाईँहरू खासमा विदेश चाहिँ के को लागि जानुहुन्छ?
पूजाहरू गर्छ नि।
कहिले टिचिङ हुन्छ, कहिले पूजाहरू हुन्छ।
ए पढ्नको लागि नि गइन्छ, पूजाको लागि नि गइन्छ है। अनि पूजामा पनि विदेशमा त राम्रै पैसा आउँछ होला नि त अनि।
ठिकै हुन्छ, यिनीहरूको पैसा त पावर हुन्छ नि, ठुलो त्यो पैसा ठुलो हुन्छ नि।
अँ यहाँको भन्दा धेरै नै हुन्छ होला है।
आमामा उहाँ त धेरै ठुलो हो नि।
होइन, मैले त यहाँको भन्दा त धेरै नै पाउँछ होला कि पैसा पनि उता त।
होइन, उता त 10 रुपियाँ पायो भने यहाँ त 1000 पाइसक्यो नि।
त्यही हिसाबले पाउने हो।
10 रुपियाँ त पाउँछ भन्दैन, सानो हो त अनि 10 रुपियाँ उता 10 रुपियाँ पायो भने यहाँ त 1000 भएर माथि भइसक्यो।
त्यसरी पाउनुहुन्छ तपाईँहरूले।
कस्तो त्यो पावर हो नि त्यसो भएर।
अहिलेसम्म तपाईँले कतिवटा देश घुम्नुभयो?
मैले अहिलेसम्म त धेरै देश गएको छैन, तिन चार मात्रै छ, तिन चार मात्रै गएछ अहिलेसम्म त।
एउटा इङ्ल्यान्ड अनि अर्को कुन देश?
अर्को युरोपतिर गएछ,
ए अनि
अनि रसिया र पोल्यान्डतिर।
ए युरोपमा पनि धेरैवटा देश गयो, ए धेरैवटा त के भन्ने, दुई चारवटा देश गइसक्नु भएको रहेछ युरोपको। भनेपछि युरोपतिर पनि बुद्धिस्टहरू रहेछ है। युरोपतिर पनि बुद्धिस्टहरू रहेछ है।
धेरै धेरै हुन्छ आजकल त।
बुद्धिस्ट भनेको नेपालमा जन्मेको हो नि त बुद्ध त। अनि हाम्रो नेपालको बुद्धिस्ट धर्मलाई चाहिँ विदेशमा के भन्छ उनीहरूले? यो विदेशी धर्म भन्छ कि भन्दैन उनीहरूले चाहिँ?
भन्छ नि, किन भन्दैन, भन्छ नि, गर्छ नि।
उनीहरूले नि भन्छ। भनेपछि बुद्धिस्ट धर्मलाई उनीहरूले नि विरोध गर्छ र? खोइ मान्छेको मैले बुझ्न नसकेको कुरा क्या, यो धर्म भन्ने कुरा स्वदेशी विदेशी भन्ने जस्तो मलाई लाग्दैन क्या। किनभने यो त मनदेखि गर्ने कुरा हो नि त, मनदेखि विश्वास गर्ने हो नि त।
त्यही त हो, त्यही त हो।
योलाई अब विदेशीसँग किन जोड्ने होइन, स्वदेशीसँग किन जोड्ने क्या?
हाम्रो
जस मलाई चाहिँ यो धर्ममा विरोध गर्न चाहिँ मन लाग्दैन क्या। मान्छेहरूले भनेको सुनिरहेको हुन्छ नि त, यो धर्म यस्तो त्यो धर्म उस्तो होइन, यो विदेशी यो स्वदेशी भनिरहेको हुन्छ नि त। यदि धर्म विदेशी हुन्छ भने हाम्रो देशमा त हाम्रो देशमै उत्पादन भएको चिज त के छ र क्या?
त हो।
सबै एउटा त्यो के भन्छ चामल धरी त इन्डियाबाट आउँछ, एउटा खानेकुरा धरी अब विदेशबाट ल्याएको खानुपर्छ भने धर्मलाई किन त्यस्तो भेदभाव गरेको भन्छु क्या म चाहिँ।
त्यही त हो, त्यही त हो।
हो कि भन्नु न? अब हामीले लाउने लुगा के यो स्वदेशी ब्रान्ड हो त होइन नि, सबै बाहिरबाट आएको त हो नि यो पनि।
त्यही त हो। बाहिर आएर।
अनि यसलाई चाहिँ किन त्यो इन्कार गर्न सकेन क्या? धर्मलाई त्यस्तो भन्न सक्ने मान्छेले देशमै अब सबै कुरा यहीँ उत्पादन गर्नुपर्छ कि अनि मात्रै भन्न सुहाउँछ कि त्यस्तो कुराहरू।
त्यही त टाइम।
तपाईँले चाहिँ अहिले कति वर्ष हुनुभयो?
म त अहिले 30 हो।
30 वर्ष? भनेपछि तपाईँले झन्डै 16 वर्ष बिताउनु भएछ होइन?
मेरो 16 वर्ष भइसक्यो लामा गरेर। म त पहिला पहिला त म उता गुम्बामा पढ्दै थिएँ कि, गुम्बामा पढेर अब यो लास्ट इयरमा सकेँ नि।
अनि हजुर हजुर
हाम्रो त आजकल त गुम्बामा त धेरै पढाइ हुन्छ है, धेरै सबभन्दा धेरै पढाइ हुन्छ है। आफ्नो डिग्री हुन्छ, डिग्री भएपछि अनि कहीँ टिचरहरू गर्ने, अनि अब तपस्या गरे पनि हुन्छ, के गरे पनि हुन्छ।
हजुर। अनि तपाईँलाई यो 15-16 वर्षको दौरानमा कहिले पनि मनमा यो आएन म लामो काम अब छोड्छु, म बाहिरी संसार जिउँछु भन्ने त्यो सोच आएन तपाईँलाई?
कति कता आउँछ त, कति कता आउँछ,
हजुर, कतै कतै आउँछ है।
तर त्यसकोमा कन्ट्रोल गर्नुपर्छ। त्यही हो मेन च्यालेन्ज, त्यही हो नि।
जस्तो अब हामी बाहिरी मान्छेले त तपाईँको हाम्रो लाइफ स्टाइलै बेग्लै हुन्छ नि त हाम्रो त। अब तपाईँको हामी त खान्छौँ पिउँछौँ रमाइलो गर्छौँ होइन, त्योहरू देख्दाखेरि त कहिलेकाहीँ तपाईँहरूको मनमा अलिकति चस्स हुन्छ होला है।
त्यही त हो, त्यही त हो, धेरै हुन्छ। त्यो नभए पनि त्यो पेट लामो हुँदैन। कहिलेको कसैको चाहिँ छैन त, त्यो माइन्ड चाहिँ त्यसमा माइन्ड चाहिँ छैन भने, ठिक छैन भने त्यो लामो हुँदैन। सबै हुनुपर्छ कि, सबै
जो सबै कुरालाई कन्ट्रोल गर्न चाहिँ सक्नुपर्छ है।
सबै कुरालाई कन्ट्रोल गर्ने त्यही सिकाउँछ कि।
अब जस्तो एउटा कुरा के मैले बुझ्न खोजेको कुरा के, अब मान्छेलाई अब सबै कुराले भरिपूर्ण भए पनि के एउटै मात्र चिज जहिले पनि त्यो चिजको मान्छे भोको भइरहन्छ क्या, त्यो हो फिजिकल रिलेसनसिप क्या।
त्यही त भनेको।
मान्छेको त्यो त एउटा आवश्यकता हो नि त्यो भनेको होइन, जिन्दगी मान्छेको जिन्दगीमा त्यो नभई नहुने कुरा रहेछ क्या। त्यो चाहे मान्छेले स्वीकारोस् या नस्वीकारोस्, म चाहिँ त्यही भन्छु होइन।
त्यही हो।
त्यो भनेको मेनली मान्छेको आवश्यकता हो कि चाहना हो कि त्यो चाहिँ सबैको। अनि कुनै कुनै बेला त तपाईँहरूलाई पनि त्यो इच्छा हुन्छ होला नि।
त्यही त हो नि। त्यही नभए मेन कुरो त्यही हो कि, त्यही नभए भने लामा हामी पहिलाको लामा गर्दाखेरि त्यही सबै ठिक छ कि सही नर्मल हो भनेर कुरा सोध्छ कि, त्यो नर्मल छैन भने अनि लामा हुन सक्दैन।
अँ अँ अँ
किनभने उसको लागि यो नियम हुन्छ नि, नियम कन्ट्रोल गर्नेको लागि त्यही के हुनुपर्छ नि।
हजुर।
त्यही छैन भने के गर्ने, त्यही त छ। त्यही त्यसको लागि पर कन्ट्रोल कसो गर्ने भनेर एउटा त्यही तरिका हामीलाई सिकाउँछ क्या। माइन्ड त्यस्तो माइन्डमा त्यस्तो आउँदैछ भने के गर्नुपर्छ, के सोच्नुपर्छ, के सोचेर के तरिकाले निकाल्नुपर्छ भनेर।
ए अँ हजुर। ए भनेपछि अब
सबभन्दा राम्रो त अनि त्यो गाउँ त्यो भन्छ अब पहाडतिर होइन, गुम्बातिर बस्दै सबभन्दा राम्रो त्यही हो। किनभने अर्को देख्दैन त, यो संसार त्यो नदेख्यो भने अनि के त्यस्तो हुँदैन हामीले।
हजुर। अँ ए भनेपछि त्यसको सम्बन्धी पनि त्यो विषयमा पनि पढाउनुहुन्छ तपाईँलाई है?
पढाउँछ।
होइन, कतिपय त सुनेको पनि छु कि मैले, लामा पढ्दा पढ्दै उसले बिचैमा अब कतिपय हुन त मेनली प्रब्लम भनेको त्यही नै होला होइन, उसले अब सहन नसकेरै तपाईँको त्यहाँबाट निस्केर बाहिर जिन्दगी जिउन खोजेको पनि हुने रहेछ नि त।
त्यही त हो। त्यो कति कति छ त्यो त हुन्छ नि, कन्ट्रोल नभएर त्यो त हुन्छ, त्यो त हुन्छ।
हजुर।
अनि यसो पनि हुन्छ कि हाम्रो एउटा लामा हुन्छ होइन, गुरु एउटा लामा हुन्छ, त्यसबाट हामीले नियम लिएको हुन्छ होइन, धम्पा भन्छ है।
अँ अँ हजुर हजुर। अँ
अनि त्यसपछि हामीले नसके भने अनि ऊ लामाले भनेर अब मैले सकेन, अनि आजबाट म छोड्ने हो भनेर फिर्ता दिनुहुन्छ।
अँ अँ ए
अनि उहाँले पनि पर्मिसन दियो भने अनि ठिकै हुन्छ, त्यस्तो पनि हुन्छ, नियममा छ।
ए भनेपछि त्यो भित्र गएपछि तपाईँ बस्नै पर्छ भन्ने त्यो करकाप पनि छैन।
त्यही चाहिँ छैन। तर पाप मान्छ, धेरै राम्रो मान्दैन आजकल त। किनभने पहिला पहिला त अब मर्जीबाट गर्छ है, पहिला पहिला बुद्धहरू त्यता अब मर्जीबाट गऱ्यो भने त्यस्तो कम्ती हुन्छ, किनभने पहिला सबै अब मर्जीबाट बन्छ नि, त्यसो भएर कम्ती हुन्छ।
हजुर अँ हजुर अँ हजुर
आजकल त के हुन्छ भने सानोबाट गुम्बामा राख्छ, अनि संसार भने के हो भनेर अनि परिवार के के हो भनेर थाहा पाउन्न त।
हजुर अँ
अनि ठुलो भएपछि सबै त्यही कुरामा जान्छ क्या।
अँ ए
आजकल त कति कति हो, धेरै छ आजकल त।
भनेपछि त्यो कुरा बाहिरी कुराहरू तपाईँहरूलाई पनि अब माइन्डमा नआउने त होइन, आउनु त आउँछ,
सबैले आउँछ, आउँछ, पुरा आउँछ।
तर कन्ट्रोल गर्नु चाहिँ सक्नु पऱ्यो।
त्यही त नर्मल, हामी सबै नर्मल मान्छे हो नि, आइहाल्छ। तर त्यसमा कन्ट्रोल र कसो कसो गर्ने भनेर तरिका एउटा सिकाउँछ।
त्यही त नि, अब मान्छे भइसकेपछि त होइन त्यो कुरो भनेको फेरि के भने हामी जन्मिँदाखेरि नै त्यो प्राकृतिकले नै दिएको चिज हो क्या। त्यही भएर म चाहिँ
त्यसको कसैको त्यसको मन नआएर त्यसको प्रब्लम हुन्छ नि, किन जस्तो कि किन्नर छ नि, किन्नर भन्छ नि हामी होइन, उनीहरू त त्यो लामा बन्न सक्दैन।
अँ अँ मलाई अचम्म लाग्ने कुरा के त्यो कुरो चाहिँ कसरी कन्ट्रोल गर्न सक्छ जस्तो लाग्छ कि मलाई। तपाईँसँग आज राइड गरेर मैले केही कुरा जान्ने सिक्ने मौका पाएँ, सेयर गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
ठिक छ
अब तपाईँको डेस्टिनेसन पनि आइसक्न लागेँ।
ल।
ल हस्, thank you. अनि यत्रो बस आउँदा आउँदै कसरी स्पिड आउनु भयो तपाईँ?
तपाईँ रोकेर आयो अनि हेरेर गर्नु पऱ्यो नि त।
रोकेर म त बिस्तारै आफ्नो सुरुमा निस्किँदै थियो त, त्यत्रो स्पिडले आउने हो त। अहिले त्यो बसमा ढ्याम्मै हानिदिनु भयो भए के हुन्थ्यो? कन्ट्रोल पनि छैन एक त तपाईँको, फेरि कन्ट्रोल पनि छैन, त्यसरी आउने हो। पुरै रक्सी खाएको मान्छेले यसो भएर आइरहेछ।
तपाईँले त्यहाँबाट रोकेर बसिरहनु भएको थियो, अनि रोकेर बसिरहनु भएको थियो, अनि
अनि त्यस्तो स्पिड आउने हो त, त्यत्रो गाडी आइरहेछ तपाईँको साइडमा, फुत्तै पनि होइन, म आफ्नै सुरुमा निकालिरहेको छु बिस्तारै।
तपाईँ ऊ हेर्नु न त्यहाँ उसमा।
मामा कस्तो बौला रहेछ यार। केही छैन मान्छेलाई, केही पनि भएन, त्यो नै ठुलो कुरा हो। कहिलेकाहीँ यस्तै हुन्छ, कहिले आफूले कहिले अरूले होइन, त्यो त भइ नै हाल्छ। ठिकै छ, लेडिज मान्छे रहेछ, त्यही भएर मैले अलिक खासै केही नै भन्न। यसो हेरेको मेरो बाइकलाई पनि खासै केही भएन छ, सो ठिकै छ, कहिलेकाहीँ यस्तै हुन्छ। बढी कुरा गर्नु भएन होइन, उहाँ चाहिँ आफै साइड लगाएर जानुभयो। सायद सिकिरहेको जस्तो लाग्यो मलाई चाहिँ त्यो सिस्टरले। पछाडिको बुवा होला होइन, लाइसेन्सहरू पनि केही पनि थिएन होला के, सो त्यही भएर उनीहरू चाहिँ खासै बोलेन, भागिहाल्यो।
बढी बोल्न जायो भन्दाखेरि ट्राफिक आउँछ, ट्राफिक आएपछि त ल्याङल्याङ हुन्छ नि त, त्यही भएर भागेको हो। ठिकै छ, केही छैन, नर्मल हो यो भनेको। साधन चलाइसकेपछि यस्तो सानोतिनो दुर्घटना त भइ नै रहन्छ, यसलाई धेरै ठुलो इस्यु बनाउनु पनि हुँदैन। सो त्यही भएर अब चाहिँ म सेकेन्ड राइडको वेटिङमा छु है त। गाइस म चाहिँ यहाँ स्वयम्भू चोकमा धेरै बेर बसिसकेपछि मेरो चाहिँ एउटा राइड एक्सेप्ट भएको छ होइन। आज मलाई बिहान काम गर्ने मुडै चलिरहेको छैन क्या, किनभने बिहानै लोदर लगाइदियो नि त मामपाखा त्यो स्कुटरले झ्याम्मै मलाई हानेर। त्यस्तो भइसकेपछि मलाई काम गर्न एकदम अल्छी लाग्छ क्या। फेरि अब घर गएर भात खाऊँ भने नि अब बिहानै भोक पनि लागिरहेको थिएन, त्यही भएर चोकतिर बसेँ होइन। यसो राम्रो खालको ट्रिप आयो भने, यसो राम्रो खालको राइड आयो भने म चाहिँ एकछिन भयो भने गर्छु भनेर बसिरहेको थिएँ। फाइनली मेरो चाहिँ एउटा राइड एक्सेप्ट भइसकेको छ। सो म प्यासेन्जरको पिकअप लोकेसनमा जाँदैछु पिकअप गर्नको लागि होइन। सो यहीँ ठुलो भर्याङतिरबाट छ क्या। मेरो प्रायः जस्तो राइडहरू चाहिँ यहीँतिरबाट लागिरहेको हुन्छ क्या। यो ठुलो भर्याङ चाहिँ, यो ठुलो भर्याङको भित्रबाट चाहिँ प्रायः जस्तो मेरो राइडहरू एक्सेप्ट भइरहेको हुन्छ। लकी पनि हो कि क्या हो जस्तो लाग्छ कहिले त होइन। दिनौँ जस्तो यहीँबाट राइडहरू लागिरहेको हुन्छ क्या। सो यता बेगबारनिर हुनुपर्छ सायद मेरो पेसेन्जर। सो अलिकति बाँकी छ पुग्नको लागि। तपाईँ हो अनि मजाले पलेटी मारेर बसिरहनु भएको रहेछ, पलेटी मारेर बसिरहनु भएको रहेछ। अनि
के भन्नु उठ्ने?
दुईजना हो?
होइन, एकजना मात्रै। नानी ल राम्रोसँग जाऊ ल, त्यो छेउछेउ जाऊ है सानो।
ए
होइन म एकजना
म त फेरि अब दुईजना रहेछ, ट्याक्सी बोलाउनु भएको क्या भनेर झुकिरहेको क्या फेरि।
ल बिस्तारो जाऊ ल, बाई सानो। त्यो अहिले
म बाइक घुमाइहाल्छु ल दिदी, म बाइक घुमाइहाल्छु क्या।
हजुर। अनि यतैबाट जाने हो र सरस्वती खेल बस पार्क भक्तपुर।
अनि यताबाट जाने हो नि त।
बाइक
कुन बस आएको हो?
सरस्वती खेल क्या उता भक्तपुर।
लोकेसन चाहिँ कहाँको राख्नु भएको छ? बस्नु न।
मैले त सरस्वती खेल बस पार्कै राखेको छु।
ए हुन्छ, त्यसो भए त्यही होला नि, बस्नु न।
अनि यता चाबेलबाट जाने होइन?
हो जताबाट गए तपाईँले यता जाने हो त, अनि यताबाट पो जाने हो त दिदी? हे त्यो मान्छे
यो भाइ पनि म अन्त लगिदिनुहुन्छ कि भनेर नि भाइ।
बिहान बिहानै दन्काएर आउनुभयो क्या हो? आइरहेको सोल्टी कि तिला? दिदी बिहान बिहानै आएर खानुभएको थियो क्या हो भने?
हजुर ए त्यही त हो नि भाइ।
यताबाट जाने हो नि त। गाइस मेरो यो 315को राइड पनि कम्प्लिट भइसकेको छ है त। राइड त कम्प्लिट भयो होइन। अब म कुन बाटो जाउँ त, अब म कहाँबाट जाउँ त भन्ने कुरा नै मलाई थाहा भएन क्या, मै कन्फ्युज भइरहेको छु क्या। अब यस्तो ठाउँतिर आइयो होइन, अब यहाँबाट राइड लाग्न नै गाह्रै होला जस्तो लाग्यो। यो कहाँको ठाउँमा आइयो आयो कि यार, जिन्दगीमा यस्तो ठाउँमा पनि आइपुग्नु पर्दो रहेछ होइन राइड गर्दा गर्दै। ठिकै छ, अब योभन्दा अलिकति अगाडि गएपछि मेन रोड भेटिन्छ होला। मेन रोडतिर गएपछि त ट्रिप भनेको त लागिहाल्छ नि। आउन त आइयो तर 80 रुपियाँको मात्रै राइड आयो क्या। अब 80 रुपियाँको त के उठाउनु हो होइन। मलाई चाहिँ काठमाडौँ प्रस्थान गर्नुपर्ने छ नि त। सो त्यही भएर चाहिँ काठमाडौँतिरको राइड खोज्नुपर्ने हुन्छ। अब मैले उयो अलि अगाडि गएपछि सायद भेटिन्छ होला, राइड पनि भेटिन्छ होला, मेन रोड पनि भेटिन्छ होला क्या। यस्तै छ जिन्दगीमा, कहिले कस्तो ठाउँ कहिले कस्तो ठाउँ होइन। रमाइलो छ क्या जो इनड्राइभ पठाउवालाको जिन्दगी। धेरै खालको मान्छेहरूसँग भेट हुन्छ अनि नयाँ नयाँ ठाउँ होइन, अनि नयाँ मान्छे, जस रमाइलो लाग्छ मलाई, त्यस्तो दुःख चाहिँ लाग्दैन। अब यतातिर एकछिन बसौँ, राइड वेटिङ गरौँ है त, कहाँको राइड आउँदो रहेछ। अब राइड त आउनुपर्ने हो, किनभने अफिस टाइम हो नि त यो टाइम भनेको। अफिस टाइममा राइडहरू चाहिँ लागिरहेको हुन्छ।
A few moments later.
मेरो चाहिँ आजको अन्तिम राइड पनि कम्प्लिट भइसकेको छ। अन्तिम राइड कम्प्लिट भइसकेको छ। अन्तिम राइडको कुरा गर्नुहुन्छ भने तपाईँहरूले देख्न सक्नुहुनेछ 11 बजेर 18 मिनटमा आजको अन्तिम राइड कम्प्लिट भएको। र फर्स्ट राइडको कुरा गर्नुहुन्छ भने म आज अलि बिहान चाहिँ छिटै निस्केको थियो, 6 बजेर 53 मिनटमा कम्प्लिट भएको रहेछ मेरो। तपाईँहरूले अगाडिको भिडियोमा देखि नै हाल्नुभयो होइन। आज चाहिँ म बिहान सानो एक्सिडेन्ट नै भनौँ न होइन, बिहान अलिकति लोद्दो लागेको मलाई बिहानै स्कुटरले मेरो बाइकमा छोइदिएको थियो र त्यसपछि मैले बिचमा कामै गरेन के। अब त्यस्तो भइसकेपछि मलाई अलिकति लोदर लाग्छ नि त होइन, काम गर्ने अलिकति मुड चलेन क्या, त्यही भएर बिचमा अलिकति बस्थेँ। बिचमा 2-3 घन्टा मैले ग्याप गरिदिएँ क्या। सो त्यही नै हो, बिहान आज चाँडो निस्केको होइन, अलि राम्रो इन्कम गर्छु भनेर चाहिँ आज म बिहान चाँडो निस्केको, तर सोचे जस्तो भएन। त्यस्तै हो, कहिलेकाहीँ यस्तै भइहाल्छ, त्यो नर्मल कुरा हो। आज इनड्राइभमा कमाइको कुरा गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ, टोटल मैले इनड्राइभमा आज 880 रुपियाँ इन्कम गरेको रहेछ होइन, जसमा 87 रुपियाँ काटेर 792 रुपियाँ चाहिँ मैले आज पाएको रहेछ इनड्राइभमा टोटल होइन, 792। अनि बिचमा मैले अफलाइनहरू गरेको छु नि त, आज बिहानको फर्स्ट राइडमै मैले अफलाइन गरेको थियो। टोटलमा आज मेरो कमाइ कति भएको रहेछ टोटल अफलाइन अनलाइन होइन, प्लस टिप्सहरू पनि छ यसमा, गरेर कति इन्कम गरेको रहेछ मैले, सो देखाइहाल्छु म तपाईँहरूलाई। यही नै हो आजको मेरो कमाइ, 5 6 7 8 9 10 11 12 20 30 40 50, 1250। आज बिहानभरको मेरो कमाइ 1200, मात्र 1200 है, मात्र 1250 है। यो भनेको एकदमै लो हो। हुन त मैले कामै गरेन नि त, बिचमा मैले कामै गरेन क्या। अब बिहानै त्यस्तो भइसकेपछि मलाई अब खासै काम गर्न राम्रो लागेन क्या। अनि राम्रो नलागिसकेपछि म चोकतिर गएर यसो चियासिया खाएँ, खाजासाजा खाएँ होइन, मैले बसेँ भनौँ न खाजासाजा खाएर। त्यसपछि यसो सोचेको फेरि अब अहिले नै घर के जाने होइन, यत्रो लामो बिहान छ, यसो एक दुई राइड हानौँ न त भनेर निस्केको। जे होस् आज मैले त्यही हो, खटेर गरेको थिएँ भने राम्रै हुन्थ्यो होला। बिहान अब 2-3 घन्टे लस भइसकेपछि त अब इन्कम त त्यसै लस भइहाल्यो नि, त्यही भएर मैले आज बिहान राम्रो इन्कम गर्न सकेन। सो यही नै हो मेरो आजको कमाइ होइन। के कस्तो लाग्दैछ तपाईँहरूलाई मेरो भिडियोहरू? यदि तपाईँहरूलाई मेरो भिडियोहरू राम्रो लाग्छ भने सब्सक्राइब अवश्य गरिदिनु होला र सेयर गरेर अझै धेरै सामु पुर्याइदिनु होला, ताकि तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि नै हामीहरूलाई अझै हौसला ऊर्जा मिल्ने गर्छ नि त। सो यही नै हो आजको कमाइ पनि देखि नै हाल्नुभयो, अनि मेरो बिहान राइड गर्दाखेरि के कस्तो इन्सिडेन्टहरू भयो त्यो पनि तपाईँहरूले देखि नै हाल्नुभयो। भोलि पनि सकेसम्म बिहानै निस्केर राइडमा निस्किने कोसिस गर्नेछु भन्दै भोलिको अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि भने छुट्टिन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हस्त नमस्ते, बाई बाई।